नमस्ते, सजिलो बहसमा हार्दिक स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ विशेष गरी पछिल्लो समयमा सङ्गठन अथवा दल खोल्ने क्रम निकै फरक र फरक पहिचानका सहित रूपले स्थापित हुँदै गइरहेको छ र ती दल अथवा सङ्गठनहरूले मौलिक अथवा सैद्धान्तिक वैचारिक फरक ढङ्गले प्रस्तुत हुनुपर्छ र फरक ढङ्गले यसलाई प्रस्तुत गरियो भने मात्र नेपालको राजनीतिक समस्याको निकास निकाल्न सकिन्छ अथवा लामो 7 दशक क्यापिटलिस्ट र कम्युनिस्टले एउटा शासन गरेको देश सही ढङ्गले राजनीतिक, आर्थिक र सामाजिक निकास हुन सकेन भनेर पछिल्लो समयमा यिनै फरक विचारसहित दर्शनसहित दलहरू खोल्ने क्रम तीव्र भएको छ। यसै सन्दर्भमा केही समय अघि मात्र किरात मोर्चा नाम दिएर खुलिएको एउटा दल अथवा सङ्गठनले एउटा फरक मौलिक नेपाली मौलिक समाज र सांस्कृतिक आधार मानेर यहाँको विचार सैद्धान्तिक आधारहरू निर्माण गरिनुपर्छ अथवा सङ्गठनिक आधारहरू निर्माण गरिनुपर्छ भनेर अगाडि आएको छ। आखिर उहाँहरूको विचार, उहाँहरूको सङ्गठनिक र उहाँहरूले बोक्नु भएको नयाँ वैचारिक सैद्धान्तिक कुराहरू के के छन्? आजको बहसमा हामी किरात मोर्चाका सदस्य सचिव मिसेक हाङ थाम्सुहाङसँग यिनै विषयहरूमा कुराकानी गर्नेछौँ। कार्यक्रममा हार्दिक स्वागत छ तपाईँलाई।
नमस्ते सेवारो, धन्यवाद।
अब तपाईँहरू पछिल्लो समयमा एउटा निष्कर्षसहित नेपाली राजनीतिमा फरक ढङ्गले प्रस्तुत हुँदै हुनुहुन्छ। जुन मैले अघि भनिसकेँ, एउटा लामो 7 दशकको एउटा अन्तराल दौरानमा नेपाली समाजमा जुन क्यापिटलिस्ट र कम्युनिस्ट विचारधाराले नेपाली राजनीति, नेपाली समाजको निकास र विकास दिन सकेन, त्यसपछि अब नयाँ धारको सामाजिक, राजनीतिक र आर्थिक दृष्टिकोण नेपालमा ती बोकेको दृष्टिकोण, बोकेको सङ्गठन र बोकेको विचार चाहिन्छ भनेर तपाईँहरू प्रस्तुत गरिरहनु भएको छ अथवा भइरहनु भएको छ। भर्खरै मात्र तपाईँले किरात मोर्चा गठन तपाईँहरूको एउटा समूह अथवा टिमले घोषणा गरेको छ। आखिर किन किरात मोर्चा घोषणा गर्ने स्थितिमा पुग्नुभयो?
यो नेपालमा लामो समयदेखि चलेको लिम्बुवान आदि, लिम्बुवान, खम्बुवान, थरुहट आदिवासी आन्दोलन लगायत जति पनि आदिवासी मङ्गोलको नाममा चलिरहेको छ त्यो आन्दोलनहरूलाई आन्दोलनको एउटा छलाङ रूप हो यो किराँत भन्ने यो आन्दोलनहरू। त्यसकारण हाम्रो निचोडमा किन सफल भएनन् भने यो आन्दोलनहरूले चाहिँ सैद्धान्तिक रूपमा आफूलाई सटिक रूपमा उभाउन सकेन, यसको मूर्त रूप चाहिँ मूर्त रूपमा उभाउन सकेन। मूर्त रूप भनेको नेपालको आदिवासी, नेपालको मङ्गोल भनेको किराँत हो र त्यसमा पनि दर्शन बिनाको राजनीति भइरहेको थियो र नेपालमा यो मुभमेन्टलाई सफल बनाउनुको निम्ति हाम्रो यो पुरानो किराँत सभ्यता नउठाई मुन्दुम दर्शनबाट लाइस नगराई हाम्रो आन्दोलनहरू सफल हुँदैन भनेर नै त्यो आन्दोलनको रूपान्तरित नाम चाहिँ हामीले किराँत मोर्चा गठन गरेर अगाडि बढेको छौँ। र संसारमा के देखिन्छ भने सभ्यताको जगमा मात्रै राज्यहरू बनेको छ। पछिल्लो अवस्थामा अब डेमोक्रेसी विभिन्न अब धारहरू के आए, एउटा कुरा त्यो राज्य सञ्चालनको निम्ति आएका विचारहरू हुन्, तर त्योभन्दा अगाडि राज्य बन्ने क्रममा जस्तै मुस्लिम सभ्यताबाट 50-60वटा देशहरू बन्यो, क्रिस्चियन सभ्यताबाट बन्यो र विभिन्न सभ्यताबाटै राज्यहरू बन्यो। त इन्डियामा पनि, भारतवर्षमा पनि ब्रिटिसले छोड्ने बित्तिकै पाकिस्तान र हिन्दुस्तान दिइराख्नु, हिन्दुजमको आधारमा हिन्दुस्तान, मुस्लिम सभ्यताको जगमा पाकिस्तान बनाइराख्यो। त्यसरी नै हामीले राज्य यहाँ बाहुनलाई विरोध गरेर के फल्ना विरोध गरेर होइन, सैद्धान्तिक रूपमा यहाँको मौलिकता, यहाँ एउटा दर्शन छ, यहाँको सभ्यता उठाएर मात्रै किराँत सभ्यताबाट मात्रै राज्य बन्छ। किनभने जुन बेला किराँत सभ्यता थियो त्यो बेला मात्रै राज्य थियो है, अनि मात्रै राज्य बन्छ र हाम्रो लक्ष्य यलम्बरहाङले निर्माण गरेको महान किराँत पहिलाको महाराज्य साम्राज्य निर्माणको गर्नुपर्छ भनेर किरात मोर्चाले आफ्नो लक्ष्य लिएको छ।
अब यलम्बरको कुरा उठाउनुभयो र त्यहाँसम्म तपाईँ फर्किनुभयो। तपाईँलाई यलम्बरले सञ्चालन गरेको एउटा राज्य सत्ताको लेगेसीमा अब के राज्य सत्ता फेरि स्थापित गर्न सकिन्छ भन्ने आधार के?
हरेक राज्य सत्ता बन्नुको पछाडि बाध्यता के हुन्छ भने बाध्यता अन्तर्राष्ट्रिय कानुनमा, प्राकृतिक कानुनमा, कस्टमरी लमा भनौँ चाहिँ उमा बाध्यता चाहिन्छ है। जस्तै इजरायल 2000 वर्षपछि बाइबललाई टेकेर इजरायल बनायो। हरेक देशहरू राज्यहरू चाहिँ इतिहास टेकेर बन्नुपर्छ है। जस्तै श्रीलङ्कामा तमिल टाइगर टिक्नु नसक्नु के हो भने त्यहाँको मान्यता बाध्यता नभएर टिकेन, अन्तर्राष्ट्रियले मान्यता दिएन भन्ने हो। त हाम्रोमा किराँत भन्ने शब्दलाई बाध्यता सबैभन्दा महत्त्वपूर्ण तरिकाले यलम्बरहाङको राज्य स्थापना, यहाँको प्राचीन सनातन भनेको त किराँत सभ्यतै हो, किराँत देशै हो भनेर इतिहासहरूमा, इतिहासका दस्तावेजहरूमा, धर्मशास्त्रहरूमा स्पष्ट छ। हामीले त्यो निर्माण गर्ने हो।
अब यो कुरा गर्दा त फेरि राणा शासन पनि हिजो थियो र आज पनि ती राणाहरूले सङ्गठन खोलेर त्यसको वैधता त त्यो राणा शासनलाई दिन मिल्छ नि, होइन?
मिल्दैन। राणा शासन भनेको बिचमा आएको एउटा साम्राज्य जस्तो मात्रै हो, त्यसको इतिहासको रुट छैन। उनीहरूले एउटा राणाहरूको शासन भनेको चाहिँ बिचमा आएर कब्जा गरेको हो है। तर यहाँ
होइन, हिजोको सत्ता सञ्चालन त किराँत, लिच्छवी अथवा जुनसुकै एउटा सत्ताको परिवेश अथवा सत्ता निर्माण गरेका छन् तिनीहरू पनि त त्यो चाहिँ तपाईँले जुन आरोप लगाउँदै हुनुहुन्छ त्योबाट के अछुतो छ?
कुनै पनि दस्तावेजमा, धर्मग्रन्थहरूमा यो देश लिच्छवी देश भनेर लेखेको छैन होइन। त्यो बिचमा कपोल कल्पित अलि हल्का कहाँ आएको सामान्य कुराहरू हो। किराँत ल लिच्छवी भनेर तिनीहरूको अहिले वारिसहरू पनि छैनन् है, त्यसका प्रतिनिधि पनि छैनन्। तर किराँत देश हो भनेर त यो इतिहासमा लेखेको छ। बीपी सिंहले, राहुल सांकृत्यायनदेखि विदेशीहरूलेदेखि लिएर वेद लगभग विभिन्न ठाउँ धर्मग्रन्थहरूमा लेखेको छ, बाध्यता दिएको छ। यो किराँत देश भनेको छ, किराँत शासन भन्दा पनि किराँत देश हो भनेको छ। र त्यो देश केले बन्यो? मुन्धुम दर्शनबाट निर्माण भएको सभ्यताले बन्यो। किराँत सभ्यता भनेर मैले भनेको होइन, राहुल सांकृत्यायनले, जीपी सिंहहरूले भनेको, इमान सिंह चेम्जोङले भनेको, यहाँका बुद्ध इतिहासकारहरूले भनेको। त्यस कारणले गर्दा यो चाहिँ बाध्यता हो। अब बिचमा कुन आयो त्यो आयो भन्ने कुरा लेखेका छैन, त्यस कारणले त्यो त्यति बाध्यता होइन। र यसका वारिस किराँत सभ्यताका, किराँत देशका वारिसहरू अहिले हामी तमाम हिजोका किराँत त्यस पक्षधरहरू हामी छौँ र यो यही नै हो सत्य।
हिजोको जुन किराँत कालमा एउटा सामाजिक संरचना र सामाजिक परिवेश थियो, आज ठ्याक्कै त्यो भेट्नुहुन्छ र त्यो त्यसकै जगमा कसरी अगाडि बढ्नुहुन्छ?
जग
आजको सामाजिक संरचना फरक छ। आज समाजमा हरेक जाति, हरेक चाहिँ जातिबीच अन्तर्घुलन छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, जग त त्यो टेक्नु पर्यो होइन। वर्तमान परिस्थितिमै यो देशहरू राज्य सत्ताहरू बन्ने हो। फेरि वर्तमान परिस्थितिको राज्य सत्ता केबाट रुटेड हुनु पर्यो भने, केबाट ऊ हुनु पर्यो भने जहाँ पनि त्यस्तो छ है। मैले भनेको मात्रै होइन, यहाँको वास्तवमा प्राचीन सभ्यता, संस्कृति, इतिहास यहाँ माटोबाट निर्माण भएको, यो माटो सञ्चालनको लागि निर्माण भएको इतिहास त्योबाटै क्रमिक विकास भएर बन्नुपर्छ, अनि मात्रै यो देश विकास हुन्छ। यो देशमा के छ भने एकलौटी अहिले पृथ्वीनारायण शाहपछि हिन्दूजमको राज्य सत्ता आयो है। राणा शासनपछि पञ्चायतमा त हिन्दू शासन भनेरै घोषणा गर्यो। त्यो तालिबान शासन जस्तो थियो। हिन्दूजमले मात्रै यो देश चलाउनुपर्छ भन्ने हिन्दू फिलोसफीबाट थियो। उनीहरूको पनि वर्ल्ड भ्यू हुन्छ होइन। तर त्यो फिलोसफीले नेपाललाई विकास गर्न सकेन। नेपालका तमाम 80% भन्दा बेसी जनतालाई एकैछिन
होइन, अब तपाईँको किराँतले चाहिँ कसरी गर्छ त?
एकैछिन मैले भनेको, हामीले भन्यौँ हो
त्यहाँ त आर्यहरू पनि अटाउनु पर्यो होला यो समाजमा, अनार्यहरू पनि अटाउनु पर्यो होला, अनि त्यो किराँतले कसरी हटाउँछ?
होइन, यो देशमा जतिसुकै भए पनि भोलि हिन्दूजम किराँतीजमकै सहकार्यमै बन्ने हो। सबै अहिले डेमोक्रेसीले के भन्छ भने सबै विचारहरूलाई समेटेर लाने हो। तर यहाँको प्रमुख विचारधारा, प्रमुख यहाँको राजनीतिक संस्कृति, कल्चर, सभ्यता त किराँत सभ्यता हो भनेर कसले नाइ भन्छ, कसले भन्नु सक्छ होइन भनेर? होइन भनेर देखाउने कोहीसँग छ? त्यस कारणले यहाँको प्रधान विचारधारा भनेको किराँतिजमै हो। त्यसपछि मात्रै त्यसका सहायक रूपमा समेट्नु पर्दाखेरि समावेशी रूपमा हिन्दुजम हो अनि अरू अरू विचारधाराहरू हुन्। अब सबैलाई समेटेर अबको देशहरू राज्यहरू बन्ने हो, हिजो जस्तो एकलौटी बन्ने होइन। तर यहाँको मूलधार भनेको किराँतिजम बन्छ, यो मैले रोकेर होइन, यो समयक्रमको माग हो। सभ्यताको विकासको यो विकासको इतिहास हेर्नुहोस्, नजिर हेर्नुहोस्, त्यो ठहरिन्छ, संसारमा रोकिँदैन यो त फेरि
होइन, यो तपाईँले अहिले जुन किराँतिजमको टेरिटोरीलाई हेरेर पनि त प्रश्न आउँछ नि त। फेरि
होइन। त्यही त टेरिटरी कति हो, हामीले जबरजस्ती भनेको किराँतको धनी पूजा कति, धनी पूजा क्लियरै भनौँ, यो किराँत देश भनेर सबले लेखेको छ। किराँत सभ्यताको जगमा राष्ट्रियता निर्माण गरौँ भनेको छौँ हामीले। अहिले किराँत देश, यो देश हिन्दू राज्य हो कि किराँत राज्य हो भन्दाखेरि हिजोको धनी पूर्जा, यसका गवाह, इतिहास, नजिरहरू कति हो त्यतिमा निर्माण हुन्छ। त्यो अन्तर्गत अरूलाई समावेश, अरूलाई पनि हिजो पनि समेटेकै हो। हिजो किराँत देश हुँदा पनि सबै थियौँ, हिजो हिन्दूजम पनि थियो, यहाँ बुद्धिज्म पनि थियो, बुद्ध आएकै हो। हेर्नुहोस् है, त्यसरी नै हुन्छ।
आधुनिक नेपाल राज्य बन्नुभन्दा अगाडिको यो सभ्यताको कुरा गर्दै हुनुहुन्छ, तपाईँले त्यो सभ्यता र त्यसको आधारमा जुन एउटा लजिकहरू अगाडि बढाउँदै हुनुहुन्छ, तर के किराँत सभ्यता नेपालको निश्चित नेपाल भूभाग मात्र हो अथवा योभन्दा यसको दायरा कति छ?
यो कति भन्ने कुरा त इतिहास, धनी पूर्जा कति छ हेर्दै जानुपर्छ। क्लियर छ, धनी पूर्जा छ, यो व्यवहारिक होइन फेरि अरू जस्तो।
त्यसो भने तपाईँको राजनीतिक प्रभाव अब इन्डियातिर पनि पर्छ?
अब यो सत्यताको आधारमा अगाडि बढ्ने हो। राजनीतिक प्रभाव पर्छ पर्दैन के हो भने सत्यको अदालतमा हामीले के भन्यौँ भने यो देश किराँतिजमबाट राष्ट्रियता निर्माण हुनुपर्छ, मानव किराँत देश यसमा देशकै रूपमा पनि चिनिनुपर्छ भन्दाखेरि कसैले होइन भने हामीले होइन भनेर उनीहरूले प्रमाणित गरिदियो भने हामीले छोडिदिने हो। क्लियर। फेरि हामीलाई गाली गर्नु पनि पर्दैन, मुद्दा गलाउनु पर्दैन।
त्यसो भने तपाईँहरू हावाको हचुवाको तालमा बोल्दै हुनुहुन्छ,
फेरि एकैछिन भन्दैछु नि त, हामी हिजो धनी पूर्जा इतिहासले जति भेटेको छ त्यतिसम्म किराँत यो एक किसिमको आध्यात्मिक तरिकाले भन्दा माङले बनाएको सभ्यता हो, माङले बनाएको हाम्रो प्राचीन सबैभन्दा सनातन सभ्यता हो, राजनीतिक दर्शन हो। यसले मात्रै यो देशलाई बलियो बनाउँछ। त्यहाँसम्म यसको प्रभाव जान्छ, फेरि जाँदैन न जान्छ, त्यो त साइन्स हो। फेरि मैले लानुपर्छ भन्ने होइन, त्यो त्यसले आफै लान्छ त्यो त
लान सक्नुहुन्छ तपाईँहरू?
होइन। हामीले किराँत सभ्यता उठाउने हो, कहाँसम्म जान्छ भन्ने कुरा सत्य छ भने जान्छ, सत्य छैन भने त अब भोलिको दिनमा त्यो सबै क्लियर भएर जाने कुरा
खै त तपाईँहरूले सङ्गठन लगभग तपाईँहरूको सङ्गठन एक वर्ष भइसक्यो अनि घोषणा गरेको दिन बाहेक तपाईँहरूले केही पनि गर्नु भएको छैन, कसरी जान्छ?
होइन। हामीले निरन्तर गरिरहेको छौँ, विचारका बहसहरू गरिरहेको छौँ, सङ्गठन केही बनाइरहेको छौँ होइन। हामीले यही मात्रै सङ्गठन हो नेपालमा, जस्तै मूलधारमा सत्यभन्दा अघि पनि क्यापासिटी यो डेमोक्रेसी जे भने पनि नेपालमा तिनवटा पार्टी हो, अन्यथा यहाँ नलागोस्। अब क्लियर भन्नुपर्छ, संविधानमै लेखिसक्यो। काङ्ग्रेस एमाले बाहुन पार्टी नै हो है, जसपा मधेसवादी पार्टी नै हो, हाम्रो किराँतवादी पार्टी नै हो। फेरि यसमा दुई मात्रै छैन है। फेरि मैले भने त नेपालको किराँतवादी पार्टीमा चाहिँ दर्शन मुन्धुम बोकेर आएको दर्शन, दर्शन बिनाको पार्टी आत्मा बिनाको मान्छे जस्तै हुन्छ। यो दर्शन बोकेको पार्टी हो, दर्शन बोकेको सङ्गठन हो, विचार बोकेको सङ्गठन हो। यो विचारले सबै अगाडि जित्छ। र नेपालमा काङ्ग्रेस र एमाले भन्ने नाम गरेका त्यो ठगी धन्दा हो कम्युनिस्टको नाममा है। त्यो डेमोक्रेसी त केही छ र पनि ठगी धन्दा हो। त्यसकारणले यो विचार भएको यो सङ्गठन विचारले बनाउने हो सङ्गठन। अब हेर्नुहोस् यता सुन्नु,
खै त मत उनीहरूले नै पाएका छन्, मत सबै उनीहरूले पाएका छन्, जनताले उनीहरूलाई रुचाएका छन्। तपाईँले दुईजना मान्छे भेलाएर कार्यक्रम गर्न सक्नुहुन्न, तपाईँको चाहिँ कसरी अगाडि बढ्नुहुन्छ?
राणा शासनमा पनि राणाहरूको थियो, पञ्चायतमा पनि पञ्चायतको एक बारी थियो जनमत। तर के हुन्छ भने यो पालो पालो सधैँ पावरमा रहँदैन है। म के भन्न चाहन्छु भने ठुलो सधैँ सूर्यमा भोट, सधैँ रुखमा भोट दिइरहँदैन नै, पालो पालो हेर्नुहोस् है, सधैँ शक्ति आफ्नो हातमा हुँदैन।
हिजो 32 पुस्ता एकैछिन
त्यसो भने तपाईँले पनि अब पालोको लागि मात्रै पार्टी खोल्नु भएको हो?
होइन होइन यो त म त पात्र मात्रै हो। यो किराँत सभ्यताको समयमा म त उसको एउटा पात्र हो। हेर्नुहोस्, किराँत सभ्यता उठेको हो यो, म उठेको होइन, म त त्यसमा पात्र भएर मात्रै उठेको। किराँत यो विचारसहित आएको सङ्गठन हो, विचारले बनाउने हो सङ्गठन। अब हामीले मान्छे भेला पारेर उ गरेर होइन, हिजो गरिसक्यो, त्यसको रूपान्तर रूप हो यो, विचारसहित आत्मासहितको सङ्गठन हो। हेर्नुहोस् है, यो आत्मा बोकेको छ, यसले मुन्दुम बोकेर आएको छ, लाइस मुन्दुमले लाइस, किराँत सभ्यताले लाइस। यो जमिनमा प्राचीन सनातनमा बनेको मूल्य ज्ञान, मूल्य मान्यता जो विकास भएको भयो, यो माटो सुहाउँदो विचार बोकेर आइरहेको एउटा सङ्गठनको प्रतिनिधित्व गरेर जन्मिएको सङ्गठन हो। यसको विजय निश्चित छ, कसले रोक्नु सक्ने? म हट्दा पनि कोही आउँछ
आजै घोषणा गरिदिनु भएको हो कि क्या हो?
होइन, यो त सत्य हो। राजनीतिक दुनियाँमा, फिलोसफीको दुनियाँमा यही हो। यस्तो नयाँ, यसरी नयाँ चिजहरू आउँछ। अब सभ्यतामा यो आयो, अब यो अब रोक्ने को थिए? हिजो हामीले जनमुक्ति, जनजाति, मङ्गोल दिनु त्यो त कास्टिङ मात्रै थियो वरपर, त्यसलाई दिशा निर्देश गर्ने
अब तपाईँ चाहिँ खर रूपमा आउनुभयो मतलब।
होइन। यो त म भन्दैछु, म आएको होइन, म एउटा पात्र हो। हेर्नुहोस्, सबैभन्दा यो किराँत सभ्यता आउँदैछ है, यसको एउटा पात्र बन्न सके। यो त आयो, समयको गेम हो। अब समय यो आयो, अब यसलाई यो किनभने यसको आत्मा छ, आत्मा बिनाको शरीर त मर्छ। हेर्नुहोस् है, सातो गयो भने मर्छ। हामीले भन्यौँ नेकपामा सातो मार्क्सवाद गयो मरो, होइन, मरिसक्यो उनीहरू, उनीहरूको जिउ मात्रै ठुलो हो अब। त्यस कारणले यसले चाहिँ मुन्दुम बकैदा दर्शन बोकेर अगाडि बढिरहेको एउटा सभ्यता हो। यो विश्वको इतिहासमा, विश्वको ग्लोबमा नयाँ फेरि सब पुरानो सबैभन्दा प्राचीन सभ्यता फेरि देखा पर्दैछ। यो भोलि तपाईँले ग्लोबमा घुमाएर हेर्दा देखा पर्ने र शक्तिशाली हुन्छ यो मात्रै। इजरायल जस्तै शक्तिशाली यो देश निर्माण किराँतिजमबाट मात्रै हुन्छ, मुन्दुमबाट मात्रै हुन्छ भन्ने कुरा अब लगभग सबैलाई एहसास होइन, वेभिङ भइसक्यो।
अब तपाईँहरूले जुन एउटा किराँत मोर्चा भनेर अगाडि बढाउनु भएको छ अथवा एउटा चाहिँ विचार ल्याउनु भएको छ, यो विचार कसरी अगाडि बढ्न सक्छ त?
यो विचार कसरी अगाडि हामीले होइन, विचार त्यो त मुन्दुम दर्शनद्वारा मार्ग निर्देशित हो यो, होइन, एउटा विचार बोकेको सङ्गठन हो यो, आत्मा भएको सङ्गठन हो यो, जिउँदो हो यो सङ्गठन। हामीले त्यसलाई अगाडि जनतालाई त्यस एहसास गराउँदै लगेपछि यो देशको निकास यसले मात्रै दिन्छ। हामीले अघि नै भन्यौँ, फेरि एकरोटी रूपमा तालिबान जस्तो, पञ्चायत जस्तो हामीले किराँतिजमबाटै सबलाई शासन गर्ने भन्ने होइन। किराँतिजमले हिजो पनि यसको नजिर के छ भने सबै धर्मलाई, धर्म सहिष्णुता नै किराँतिजमको मूल्य मान्यता हो। सबै धर्मसहितको सहकार्य गरेर अगाडि बढाउने यो देशको, यो देश यसरी यसले मात्रै निकास दिन सक्छ। यसरी हामी यो समाज हामी अगाडि बढाउँछौँ र यो समाज हामीले यहाँ यो मुख्य मार्ग, यो देशको मार्गदर्शित सिद्धान्त, फिलोसफी, मार्गदर्शन चाहिँ किराँत मुन्दुम किराँतिजम हुनुपर्छ भन्ने नै हो। र समाजवाद यसले अपनाउने, यस विकासको लागि अपनाउने अवयव र वा साधनहरू रूपमा अरूलाई टुल्सको रूपमा अरूलाई लिन सक्छ, अरू चिजहरू लिन्छ। फेरि त्यसलाई हामीले टुल्सलाई फिलोसफी बनाउनु हुँदैन। हेर्नुहोस् है, फेरि मैले भनेको यहाँ त्यस्तो भइरहेको छ।
अब यो जुन तपाईँले एउटा अभियान सुरु गरी ल्याउनु भएको छ, तपाईँलाई के आरोप लाग्ने गरेको छ भने तपाईँले किराँत धर्मलाई मुचेर अथवा कुनै किराँत आमुक संस्थाहरूलाई मुचेर आफ्नो सङ्गठन चाहिँ अगाडि बढाउने अथवा त्यस्ता सङ्गठनहरूलाई टेकेर आफ्नो राजनीतिक एउटा आवरणलाई समाजमा प्रस्तुत गर्ने, यसरी तपाईँले समाजमा नराम्रो एउटा खेल खेलिराख्नु भएको छ भन्ने तपाईँलाई विशेष आरोप लाग्ने गरेको छ। किन यस्तो गर्ने?
यो अब यस्तो अवस्थामा आइपुग्यो हाम्रो समाज, अब डिसिजन गर्नुपर्छ। हाम्रो समाज हिजो जस्तो निरङ्कुश तानाशाह नेपालमा छैन है अहिले, होइन, एउटा समय अब यस्तो फेजमा आइपुग्यौँ, हरेक धर्महरूलाई यो यस च्यालेन्ज एन्ड धर्म सङ्गठनहरूलाई, आदिवासी सङ्गठनहरूलाई एउटा चुनौतीले घेरेको छ। अब यो फेजपछि हामी कसरी रूपान्तरण हुने? वास्तवमा जति नै लुकाउँ सबलाई थाहा छ यो किराँत धर्मको मुख्य उद्देश्य, आदिवासी सङ्गठनको मुख्य उद्देश्य हाम्रो मुक्ति नै हो। यसमा दुई मतै छैन। त्यो जति चाहिँ लगाउनु त्यो होइन हो भने त्यो भ्रम हो। त्यस कारणले अब सबै साङ्लिँदै जानुपर्छ। र आदिवासी सामाजिक सङ्घ संस्था अहिलेसम्म आदिवासी हाम्रो सामाजिक सङ्घ संस्था मङ्गोल समाज एकैछिन म भन्छु, होइन
होइन, धर्मलाई राजनीतिकरण र राजनीतिलाई धर्ममा त एउटा उ गर्नु मिलेन होला नि त फेरि।
होइन होइन, उनीहरूले निर्माण गरेको राजनीतिक कहाँ न कहाँ हामीले किराँतको अभियान सञ्चालन गर्दाखेरि किराँत धर्मले निर्माण गरेको हाम्रो फिलोसफी सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सहकार्य यहाँ हुन्छ। फेरि चुनौती परेको होइन, उहाँहरूको हाम्रो सहकार्य हुन्छ किराँत धर्मसँग, किराँत याक्थुङ चुम्लुङसँग सहकार्य हुन्छ, तपाईँसँग सहकार्य हुन्छ। जो जसले हिजो हामी सबैले यो लडेको आन्दोलनको एउटा मूलधारको रूपमा जीवन्त रूपान्तरण हुँदा किराँतिजम, किराँत सभ्यता आएको हो नि त। यो त तपाईँ हामी सबैको लगानी छ, यहाँ जनमुक्तिको लगानी छ, मङ्गोलको लगानी छ, देखि लिएर यहाँ देशका प्रगतिशीलहरूको लगानी छ, किराँत धर्मको लगानी छ, याक्थुङ चुम्लुङको लगानी छ, जनजाति महासङ्घको लगानी छ। त्यो सबैको एउटा वातावरणबाट क्रिएट भएको नयाँ जिउँदो सङ्गठनको रूपमा किराँत मोर्चा आएको हो। यता सुन्नुहोस् है,
होइन, अन्य सङ्गठनहरूले अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनु पर्यो, चाहिँ सङ्घीयता पहिचानको आधारमा हुनु पर्यो भनेर आफ्नो मुक्ति त्यहाँबाट देखेका छन्।
विचार चाहिँ के, दर्शन के त? कसरी मुक्ति हुन्छ? दर्शन बिना मुक्ति चाहिँ कसरी हुन्छ? दर्शन बिना राजनीतिक पार्टी हुन्छ? सङ्घीय गणतन्त्र त भई छँदैछ नि, त्यसरी मुक्ति हुन्छ? दर्शन बिना मुक्ति हुन्छ? त्यस कारणले त्यो भ्रम हो, त्यो फेज कट गर्नुपर्छ। अब नयाँ फेजमा चरणमा हामी त्यो प्रवेश गरिसक्यौँ। हेर्नुहोस् है, राजनीति जुन जुन आदिवासी छन्,
होइन, समावेशी सहितको नेपाल लोकतान्त्रिक गणतन्त्रमा प्रवेश, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसक्यो। अब तपाईँ यहाँको सामाजिक संरचनालाई कसरी व्यवस्थित गर्ने, समावेशी मूल्य र मान्यताको आधारमा त्यसलाई व्यवस्थित गर्ने भनिसक्यो। अनि त्यसपछि आर्थिक, राजनीतिक र न्यायिक कुराहरूमा सबैलाई न्याय हुनेछ, सबैको पहुँच हुनेछ र सबैलाई एउटा समान व्यवहार गरिनेछ भनेर अवलम्बन गरिसक्यो। अब किन फरक धार हुने?
यो समावेशी भनेको यो मोडर्न युगमा चाहिँ एउटा अहिले ऊ शब्दहरू हो, समावेशी भन्ने शब्दहरू विचारको समावेशी हुनु पर्यो। यो देशको राज्य सत्ताको मूलधारमा किराँतिजम पनि आउनु पर्यो। हिन्दूजम मात्रैले चलेन यो देश। हेर्नुहोस् है, समावेशी भन्ने छैन, विचारको समावेशी। यता हेर्नुहोस् है, दर्शनको समावेशी। त्यस कारणले यो किराँतिजम बिनाको यो देश चल्नु सकेन। हामीले समावेशी, अमेरिकामा पनि तपाईँको राम्रो तपाईँको योग्यता छ भने अमेरिकाको राष्ट्रपति, प्राविधिक, पाइलट सबै हुन सकिन्छ। समावेशीको नाममा हाम्रो केपीले कहिले भन्छ पाइलट आफ्नो मान्छे भनेर लाउन सकिँदैन पाइलट नसिक्नेलाई, त्यो एउटा कुरा हो। त्यस कारणले विचारको समावेशी हुनु पर्यो सबैभन्दा कुरा।
भनेपछि नेपालमा समावेशी कोटामा मात्रै भयो, विचारको छैन।
विचारको छैन, विचारिक रूपमा हुने व्यक्ति होइन, वैचारिक रूपमा हुनु पर्यो।
अब विचारको त आउनु पर्यो।
र समावेशी समानुपातिक दे भन्ने चाहिँ त्यो राजनीतिक सत्ता होइन, त्यो दबाब समूह हो, त्यो सामाजिक अभियान हो। त्यो भनेको त्यो राजनीति हुनै सक्दैन। त्यो हिजोको अवस्था हो, त्यो बेला ट्रेड युनियनको मुनिको अवस्था हो। त्यो इन्डियामा पनि काङ्ग्रेस आई पहिला त्यसरी गठन भएको थियो, त्यसले त्यहाँकोमा गोरा शासनमा हामीलाई पनि समावेश गरेर भनेको। अब त्यो आन्दोलनको फेज कट भइसक्यो। अब चाहिँ सत्तामा हाम्रो समावेशी हो, सत्तामा विचारको समावेशी, मान्छे होइन। पद्मसुन्दरलाई उति कसलाई के अरे रामबहादुर थापा, हाम्रो सुभाष नेम्बाङहरूलाई समावेश, त्यो समावेशी होइन, विचारको किराँती विचारको समावेशी हो। त्यसरी यो सत्ता किन सभ्यताको समावेशी, सभ्यता को जगमा यो देशको पुनर्संरचना हुनु पर्यो। अनि हामीले भन्यौँ यो देश किराँत सभ्यताको जगमा राष्ट्रियता निर्माण हुनु र ऐतिहासिक राष्ट्रिय राज्यहरू र निर्माण हुनुपर्छ है। हेर्नुहोस् है, त्यस कारणले त्यहाँबाट मात्रै बन्छ। पहिला किराँत सभ्यता बन्छ, त्यसबाट राष्ट्रियता, त्यो राष्ट्रियता बन्छ, त्यसले मात्रै लिम्बुवान खम्बुवानहरू दिन सक्छ। पहिला फेद हुनुपर्छ, पहिला लिम्बुवान हुँदैन, हाँगा उम्रिँदैन। हामीले त्यो साइन्स कट भइसक्यो। हेर्नुहोस् है, खोला पहिला ल्याउनुपर्छ अनि मात्रै कुलोमा पानी आउँछ है। कुलो खन्यौँ हामीले, खोलामा पानी आएन, हाम्रो खोला नै खन्यौँ न। त्यस कारणले हामी सबै यहाँ देशका यहाँ आदिवासी जनजाति बनिएका, मङ्गोल बनिएकाले हामीले पहिला किराँत सभ्यता खोल्नुपर्छ, त्यसले मात्रै हामी सबैलाई स्वशासन दिन्छ, ऐतिहासिक राष्ट्रिय राज्यहरू दिन्छ। किनभने हिजो त्यो हुँदा मात्रै थियो, साइन्स यसो भन्छ क्या, हेर्नुहोस् है, त्यो हुँदा मात्रै थियो। त्यस कारणले अब त्यो हुँदा मात्रै हुन्छ। यो साइन्स हो, यो फिलोसफी, मुन्दुम फिलोसफीबाट यहाँ सभ्यता बन्यो, अनि नै यलम्बरको राज्य सत्ता बन्यो, बिना दर्शन बन्यो त्यो राज्य सत्ता। त्यस कारणले त्यो छोड्यौँ अनि विनाश भयो। अहिले हामीले भन्यौँ किराँत सभ्यता, मुन्दुम दर्शन जसले छोड्छ त्यो विनाश हुन्छ। कोचले छोड्यो विनाश भयो, अहिले इँटा बोक्दैछन् होइन।
होला, अर्काको ऊ बोक्दैछन्। राजनीतिक रूपमा मन्त्री राष्ट्रपति भए पनि वैचारिक रूपमा सत्ता त उनीहरूसँग छैन। जस्तै म सत्ताको कुरा गर्छु, जस्तै अहिले रामबहादुर थापा बादल गृहमन्त्री हुनुहुन्छ, तर हाम्रो माङसेबुङमा एउटा वार्डमा कामकाजी भाषा किराँत भाषा छ। सत्ता त्यो होइन, त्यो हो सत्ता। सत्ता भनेको त्यो इन्भाइरोमेन्ट हो, क्रिएस ऊ नेचर हो, जसले सिलेक्सन गर्छ, वातावरण हो। यति भन्न चाहन्छु।
कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, हेर्दै गर्नुभएको सबै साथीहरूलाई धन्यवाद छ।